श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहज रूपमा स्वीकार गर्दै प्रमुख अतिथिको रूपमा पाल्नुहुने जिल्ला वन महासंघ अध्यक्ष श्री शोभाकर सापकोटाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। सबैले ताली दिनुहोस्।
श्री सामान्य वनभोक्ता समूह मलमला दाङको 17औं सारा सभाको निम्तालाई स्वीकार गरेर पाल्नु भएका जिल्ला वन अधिकृत ज्यू यहाँलाई पनि निम्ता गरेका थियौँ। उहाँ कारणवश विविध काम भएको हुनाले उहाँ आउन सक्नु भएन र वनभोक्ता महासङ्घ दाङ अध्यक्ष श्री शोभाकर सापकोटा ज्यू यहाँ चाहिँ प्रमुख अतिथि आसन ग्रहण गर्नुभएको हो र चाहिँ एवं सेक्टर वन कार्यालय गढवाका प्रमुख कोलाई पनि मैले आमन्त्रण गरेको थिएँ र उहाँ पनि घोराईको जिल्ला वनकै कार्यक्रम उहाँको भएको हुनाले उहाँ आउन सक्नु भएन।
250 काठ बरामद गरेको काठ लिलाम बिक्री हुँदैछ। तपाईँहरूले काठ नपाउने अनि लिलाम गरेर बाहिर फेरि वितरण गर्ने, यो कस्तो यो नियम हो? यसकारण आज मैले देखिरहेको छु यो सामुदायिक वनको साझा सभामा जनताको भेलामा वन कर्मचारीको उपस्थिति हुँदैन। तपाईँ हाम्रो अधिकार र हाम्रो संरक्षणमाथि उनीहरूको कुनै पनि सरोकार छैन। अनि उनले भनेको जे भन्यो त्यही हामीले मान्नुपर्ने। यस्तो अवस्था सिर्जना भएको छ। यसै कारण सामुदायिक वनमा सबै उपभोक्ताज्यूहरू सचेत भएर हाम्रो वन आफ्नो वन हो, त्यसैले हामीले कस्तो बनाउनुपर्छ वन, हाम्रो उपयोगको लागि कसरी उपयोग गर्ने, कसरी सदुपयोग गर्ने।
जिल्लाका अध्यक्ष महोदय, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यू, सञ्चारकर्मी मित्रहरू तथा ड्यासमा उपस्थित आदरणीय व्यक्तित्वहरू, महानुभावहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ता सदस्यज्यूहरू।
सूर्य सामुदायिक वनको निमन्त्रणालाई स्वीकार गरेर यहाँ अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण यस सूर्य सामुदायिक वनका उपभोक्ता लगायत अन्य अतिथिज्यूहरूमा म सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला शाखा दाङको तर्फबाट र छिमेकी सामुदायिक वन जनप्रिय सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हरित अभिवादन टक्राउन चाहन्छु।
आज सूर्य सामुदायिक वनको 17औं साधारण सभा सम्पन्न हुन गइरहेको छ। यहाँहरूलाई थाहा छ, आज हामीले सामुदायिक वन संरक्षण गर्न सुरु गरेको आज 17औं वर्ष पुरा भइसकेको छ। त्यसकारण हामी सामुदायिक वनका गतिविधिका विषयमा
म हार्दिक शुभकामना दिन चाहन्छु। उहाँका संरक्षणका हातहरू पुनः फेरि बढुन् र यो सामुदायिक वनको अवस्था सुधार उन्मुख छ, सुधार हुँदै जाओस् र तमाम उपभोक्ताहरूको हक हितको संरक्षण गरी उहाँहरूको वन पैदावारप्रति पाउनुपर्ने हक अधिकार सुनिश्चित हुन्, यही मेरो शुभकामना छ। र वास्तवमा उपभोक्ता साथीहरू, वन सम्पदा हाम्रो प्राण हो। हाम्रो सम्बन्ध वनसँग नङ र मासुको सम्बन्ध जस्तो छ, त्यस्तै वन र हामी बीचको सम्बन्ध पनि त्यही हो। हामी जन्मेदेखि मर्दासम्म वन नभइकन हुँदैन। हामी जति पनि छौँ, हामी जीवित हुनका निम्ति पनि
समूहको साधारण सभा राख्नु भएकोमा मैले धन्यवाद दिन चाहन्छु र मैले यो प्रजातन्त्रको दिनलाई सम्झेर शहीदहरूप्रति सम्मान र स्मरण गर्न चाहन्छु। यो प्रजातन्त्रको दिन हो, प्रजाहरूले आफ्नो हक हितको संरक्षण गर्ने दिन भएको कुरा यहाँहरूलाई धेरै साथीहरूले अगाडि पनि स्मरण गराइसक्नुभयो, त्यसलाई मैले दोहोऱ्याएर राख्नुपर्ने कुरा केही पनि छैन। र मैले के भन्न चाहन्छु भने छोटो कुरा, हाम्रो श्रद्धेय यस सभाका सभापतिज्यूलाई थुप्रै साथीहरूले सुझाव दिनुभएको छ। सुझावलाई मनन गर्दै यस सामुदायिक वनको हक हितमा र यसको संरक्षणको कार्यतिर ध्यान दिएर उपभोक्ताहरूको
आज राजधानी काठमाडौँमा चाहिँ एउटा ठुलो समूह छ वैज्ञानिक व्यवस्थापन गर्न हुँदैन भन्ने एउटा देखिएको छ। अर्को पक्षले होइन नेपालको वन व्यवस्थापन गर्नुपर्छ भने योभन्दा अर्को विकल्प छैन, विकल्प पनि दिनु पर्यो भन्ने कुरा आएको छ। त्यसो भएको हुनाले हामीले दाङ जिल्लामा आज पुरन्धरा क्षेत्रमा चाहिँ राष्ट्रिय वन व्यवस्थापन गरिएको छ। गत वर्ष मात्रै 500 हेक्टरलाई चाहिँ योजना बनाएको छ। सँगै त्योमा वन महासङ्घले सहयोग पनि गर्यो। अहिले दाङको एउटा सामुदायिक वन जिल्ला वन कार्यालय जुन सुरुवात गर्दैछ, केही सामुदायिक वन इच्छुक छ भने इच्छुक सामुदायिक वन समूहले प्रक्रिया बुझ्ने, सामुदायिक वन समूहका साधारण सभाहरू छलफल गर्ने, यसले पार्ने असर, यसले पार्ने फाइदाको विषयमा चाहिँ अलिकति गहन छलफल गरिसकेपछि मात्रै काम अगाडि बढाउँ र एक दुई ठाउँमा चाहिँ हेरेर त्यसको परिणाम कस्तो आउन सक्छ त्यसपछि मात्र जिल्ला व्यापक रूपमा जाउँला भन्ने कुरा चाहिँ अस्ति जिल्लामा दाङमा रहेका सबै इलाका महासङ्घ अध्यक्षज्यूहरूको चाहिँ एउटा राय आएको छ। त्यही अन्तर्गत चाहिँ भोलि कालाकाटीमा रहेका सबै सामुदायिक वन समूहका साथीहरूसँग पनि हामीले छलफल गर्दैछौँ। त्यसो भएको हुनाले मैले तपाईँहरू बिचमा राखिराख्दाखेरि चाहिँ दुईवटा कुरा, आज यदि वैज्ञानिक व्यवस्थामा काम गर्दाखेरि चाहिँ चुरेको कार्यक्रममा चाहिँ असर पार्छ पार्दैन ठुलो प्रश्न हो। हामीले योजना बनाउँछौँ, फेरि चुरिएको कार्यलाई चाहिँ वैज्ञानिक व्यवस्था गर्न पाएनौँ भनेपछि मलाई लाग्छ त्यो योजना बनाएको कुनै अर्थ रहँदैन। आज दाङको देव साहबले मसँग त भन्नुभएको छैन, मैले सुने दाङमा वैज्ञानिक व्यवस्थान बनाइयो भने चुरिएको कार्यक्रमले असर पार्दैन भन्नुभयो अरे। सल्यानमा त असर पार्यो, सल्यानमा त असर पार्यो। सल्यानमा गत वर्ष गरेको कार्यक्रम सल्यानको डेफु नवराज के अरे काफ्लेज्यूले गर्न सक्नु भएन, त्यो दाङमै बसेर सल्यानमा गाई डेफु भर्खर मात्रै पनि अहिले डेफु साहबले कसरी त्यो कुरा बोल्नु हो? यद्यपि भर्खर मात्रै
गर्न चाहन्छु र यो फेरि बाँच्यो भने अर्को सालमा फेरि हामीहरू एकजुट हौला र हाम्रा अग्रजहरूलाई हामीले निम्ता गर्नु पाउला र यहाँ उपस्थित सबै मित्रहरूलाई हामीले आमन्त्रण गर्नु पाउला र उहाँहरूले चाहिँ हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नुहोला भनेर यति भन्दै यो श्री वनको उपभोक्ता सङ्घको विधान चौथो संशोधन 2073 गोबरडियालाई प्रस्तुत गर्दै अनुमोदनको लागि प्रस्ताव गर्दै यो मेरो अन्तिम र यो विचारलाई अन्त गर्न गर्दै आजको सभालाई अन्त गर्न चाहन्छु। धन्यवाद।